फिदिम 4मा रहेको जागृति अाधारभुत बिद्यालयका प्रधानाध्यापक डिल्लीराम लुइटेल 2081 भर 6 पटक भन्दा बढी काठमाडौँ पुगे। रहरै रहरमा घुम्नका लागि उनी काठमाडौँ पुगेका होइनन्। आउने जाने सहितका खर्चको हिसाब अहिले उनीसँग छैन। सानोतिनो खर्चको हिसाब नराखे पनि आफू काठमाडौँ धाउनुको उद्देश्य पूरा हुने भए माया नगर्ने अठोटले उनले त्यो विषय निरन्तर दोहोर्याए, तर परिणाम त्यस्तो आएन। लुइटेलले काठमाडौँ धाउनुको उद्देश्य विद्यालयको सुधारका लागि थियो। जागृति अाधारभुत बिद्यालयमा 51 जना अावासीय विद्यार्थी अध्ययनरत छन्। उनीहरूको विद्यालय बाहेक कोही पनि छैन। आमा बुवा नभएका, भएर पनि सम्पर्कमा नआउने सहित भरपर्दो अभिभावक नभएका विपन्न परिवारका 51 जनाको दैनिकी विद्यालयको जिम्मामा छ। कक्षा मात्रै चलाउने कुराले उनीहरूको दैनिकी पुरा हुँदैन। बिहान उठेदेखि राति सुत्ने बेलासम्ममा एउटा आम बच्चालाई जे जति सहयोग आवश्यक छ तिनको जोहो गर्न लुइटेलले मन्त्रालय मात्र धाएनन्, कति ठाउँमा धरनासम्म बस्नुपर्ने अवस्था आइपर्यो। शिक्षा मन्त्रालय पुगेर उनको ठूलो माग थिएन। 51 विद्यार्थीका लागि यो संसारमा विद्यालय बाहेक कोही छैन। त्यही शीर्षकमा लाखौं रकम विनियोजन भइरहेको छ। त्यसैको केही अंश सहयोग होस्, तर उनले भनेको जस्तो भएन। सम्बन्धित विभागको मान्छे भेटेर कुरा गर्नै पनि भरे भोलिको आलटाल खेपेका उनले राज्यले त्यसरी सहयोग नगर्ला भन्ने कल्पना गरेका थिएन। फिदिम नगरपालिकाले दिएको सानो रकम त्यसबाहेक कसैले जन्मदिन पारेर गरेको सहयोग बाहेक विद्यालयमा आउने स्रोत छैन। स्रोत नभए पनि विद्यालयमा बेसहारा बनेर आइपुगेकालाई सहारा दिनै पर्ने मानवीयता दर्शाएका लुइटेलको सानो जमर्को अहिले प्रशंसायोग्य बनेको छ। सरकारी सहयोगको आशा गर्ने तर दैनिकी चलाउन तरकारी र फलफुल खेती गर्ने मनस्थितिसहित गत वर्षबाट विद्यालय परिसरमा खेती सुरु गरिएको छ। शुक्रबार विद्यालय परिसरमा पुग्दा शिक्षक रविन्द्र भट्टराई कागतीका बिरुवा माग भएकाले बेच्नका लागि बगानबाट झिकिरहेका भेटिए। 300 गोटामा बिक्री हुने कागतीका 1500 भन्दा बढी बिरुवा यो सिजनमा तयार छन्। त्यसले सानो भए पनि अावासीय विद्यार्थीलाई सहयोग पुग्ने विद्यालयको बुझाइ छ।
यो कागतीको बिरुवा चाहिँ अब स्कुलले विद्यार्थीहरूको यो उत्पादन हो। हामी बिक्री गर्न लागिरहेका छौँ। प्रति गोटा रु 300 को दरमा स्कुलकै आम्दानीको लागि, स्कुलमै आवासमा बस्ने भाइ बहिनीहरूको सहयोगको लागि बिक्री गर्न लागिरहेको छौँ। म यहाँ आज 14-15वटाको अर्डर आएको छ र बिक्री गर्नको लागि म भन्दै यहाँ बोरामा लाउन आँटिरहेको छु।
परिसरमा कागती मात्रै छैन, टमाटर, करेला, घिरौला, बैगुन सहितका तरकारी लटरम्मै छन्। विद्यालय समयभन्दा अरू बेलाको समयमा सक्ने विद्यार्थीले सामान्य सहयोग समेत गर्छन्। बिरुवामा पानी लगाउने, पाकेका फल टिप्ने सहितका काममा उनीहरूको सहयोग रहन्छ। त्यसले व्यावहारिक शिक्षाको समेत पूर्ति गरिरहेको छ।
यहाँनिर फुर्सदको बेलामा टमाटरहरूलाई पानी हाल्ने अनि बिरुवाहरू रोप्ने, काँक्राहरू, घिरौलाहरू रोप्ने अनि काम गर्ने अङ्कलले पनि सघाउनुहुन्छ। अनि हामी फुर्सदको बेलामा विभिन्न तरकारीहरू रोप्छौँ अनि टिप्ने अनि के भन्छ आवासमा बस्ने विद्यार्थीहरूले हामीले मिलेर गर्छौँ।
रोप्ने टिप्ने।
अनि यहाँनिर उत्पन्न हुन नसकेको चिजहरू बाहिरदेखि खरिद गरेर ल्याउँछौँ।
विद्यालयले फलाइरहेको तरकारी र कागतीले विद्यालयमा अावासीय विद्यार्थीलाई पुगेको छ, नपुग मात्रै बाहिरबाट ल्याउनुपर्छ। त्यो रहर होइन, कतैबाट पनि सहयोग नजुटेपछि बाध्यता हो। बाध्यताले निम्त्याएको समाधानले पनि राम्रै गरेको छ। विद्यार्थी थोरै हुँदासम्म नगरपालिकाले गरेको सहयोगले जेनतेन चल्थ्यो। विद्यार्थी संख्याका आधारमा रकम बढाएर यो वर्षदेखि 10 लाख रुपियाँ नगरपालिकाले दिन्छ। तर 51 जना विद्यार्थीको दैनिकी त्यति मात्रै रकमले पुग्ने अवस्था छैन। कसैले जन्मदिन पारेर गर्ने सहयोग पनि विद्यालयका लागि ठूलै सहयोग हुन्छ।
यो बच्चाहरूको लागि हामीलाई फिदिम नगरपालिकाले प्रत्येक वर्ष पहिले अलिक कम कम हुँदै थियो, प्रत्येक वर्ष नानीहरूको सङ्ख्याका आधारमा रकम बढाउँदै अहिले 10 लाख रुपियाँ पुर्याउनु भएको छ। यो साल हामीले अस्ति 10 लाख ल्याएर नानीहरूको लागि खाने बस्ने नानीहरूलाई आवश्यक पर्ने हरेक कुरामा हामीले खर्च गऱ्यौँ। यो 51 जना नानी चाहिँ 81 सालदेखि बसेका हुन्, त्योभन्दा अगाडि अलिक कम कम पनि थिए। नगरपालिकाले दिएको 10 लाखबाट नपुगेर हामीले चाहिँ दाताहरू फिदिम नगरपालिका यो जिल्लाका सबै सामाजिक व्यक्तित्वहरूले सरसहयोग गरिरहनु भएको छ। तर क्यास भन्दा पनि उहाँहरूले सामानहरू, त्यस्तै कसैले आफ्नो बच्चाको बर्थडेको दिन म्यानेज गरिदिनुहुन्छ, कसैले आफ्नो पितृहरूको उद्धारको लागि भन्दै गरिदिनुहुन्छ।
यसरी धेरै सामाजिक व्यक्तित्वहरूले हामीलाई सरसहयोग गरेको अवस्था छ।
51 विद्यार्थीका अभिभावक भनेकै विद्यालय हो। विद्यालयले सक्दिन भनेका दिन सबै विद्यार्थीको भविष्य के हुने हो टुङ्गो छैन। कसैको जन्मदिन पर्खिएर विद्यालयले कहिलेसम्म थेग्ने? नगरपालिका बाहेक सरकारी सहयोग शून्य छ। विद्यालयको त्यो अवस्था छ भने शिक्षा मन्त्रालय अन्तर्गत विपन्न विद्यार्थीका लागि खर्च हुनुपर्ने करोडौं रकम फ्रिज भएको सुन्दा आश्चर्यमा नपर्ने को होला? सरकारी लगानी उचित ठाउँमा खर्च हुने व्यवस्था बन्न सकेको भए सायद सोही शीर्षकको बजेट फ्रिज हुनबाट बच्ने मात्रै होइन, विद्यालय नै अभिभावक रहेका विद्यार्थीले भविष्य पनि बनाउने थिए। त्यसका बारेमा सोच्ने पो कसले?